माध्यमिक विद्यालयमा छौँ र आज चाहिँ सविता सरू आचार्य माताले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई ब्याग वितरण गर्नुभएको छ। र म बाँकी कुराकानी यहाँका शिक्षकहरू लगायत शिक्षिका र माताजीसँग सबैजनासँग के कस्तो सबैलाई स्वागत छ।
नमस्कार है सम्पूर्ण मिडियालाई हेरेर माया गर्नुहुने सम्पूर्ण दर्शकहरू र यहाँ बस्नुहुने टिचरहरू, म्याम मिसहरू, गुरुहरू सम्पूर्णलाई।
कसरी तपाईँ यो तेज विनायक स्कुल आइपुग्नुभयो? यति गोठाटारको अलि भित्रै रहेछ मतलब।
म कति टाढा टाढा पुगेको छु भाइ, युरोपका विभिन्न देश गएर म एक्लै एक्लै घुमेर आउने मान्छे, यो नेपालको यति सानो ठाउँमा म आउन सक्दिनँ होला त? काहीँ घरैमा बस्ने माता जस्तो लाग्छ कि क्या हो भाइ। यो तेज विनायक माध्यमिक विद्यालयमा चाहिँ एकजना म्याम मेरो सिस्टर हुनुहुन्छ, अनि उहाँले कुरा गर्नुभयो। एक त म धेरै अब 8-10 वर्षदेखि नै विभिन्न आश्रममा प्राइभेट स्कुलहरूमा सहयोग गर्दै गर्दाखेरि त्यता चाहिँ अलिक बढी दिक्क नै भयो, किनभने प्राइभेट स्कुल जो जसको बच्चा पढ्ने प्राइभेट पढ्ने, हामी त सरकारी पढेर आएका हौँ, सरकारीप्रतिको अलिकति माया मारेको जस्तो फिल गरेँ मैले। र यहाँका बच्चाहरू अहिले मैले देखेँ, यो स्कुल एकदमै बृहत रूपमा यसको भविष्य बहुत राम्रो छ, मैले राम्रो देखेँ। तर बच्चाहरू चाहिँ त्यस्तै अब गरिबको छोराछोरी चप्पल च्यातिराखेको छ। अब म एक दिन चप्पल लिएर आउनेछु, आज म चप्पल जुत्ता है।
ताली।
अनि अब यहाँ म आइरहन्छु।
पहिलो पटक हो तपाईँले यो सरकारी स्कुलमा सहयोग गर्नुभएको के हो?
यहाँ मेरो फेरि यहाँ के रहेछ भने एकजना मेरो बेस्ट फ्रेन्ड पनि यहीँ हुनुहुँदो रहेछ, सीमा सर, टिकटक स्टार। उहाँ चाहिँ रेडियो नेपालको सञ्चालिका हुनुहुन्छ। यस्तो स्टार हो कि उहाँको कुरै नगर्नु। उहाँ 2012देखि मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो। अब उहाँको पनि मैले नाम लिएँ, तर आज म सरप्राइज भएको छु उहाँलाई देखेर म आफै नर्भस भइरहेको छु। थाहा छैन पहिलो भेटमा अलिकति लजाउँछन् भन्छ मान्छे। अब यतापट्टि मेरो मिसहरू, आन्टीहरू, मेरो गुरुहरू, म पनि त उहाँहरूले मलाई शिक्षा ज्ञान दिएर म कलेज पढेँ, अहिले पनि पढ्दैछु। किनभने गुरु बिनाको चेलाको आवश्यकता त कमै हुन्छ, गुरुहरू त ठुलो हो के। अब पत्रकार भाइले यसो भन्दै गर्दा
तपाईँले के पहिलो पटक हो कि के हो खासमा यो सरकारी स्कुलमा चाहिँ सहयोग वितरण गर्नुभएको खासमा?
पहिलो पटक के भन्नु, दोस्रो तेस्रो पटक होला, यहाँ चाहिँ पहिलो पटक।
यहाँ चाहिँ पहिलो पटक। अनि के के आज अब बाँड्नुभयो? अब हामीले त अब झोलाहरू त देख्यौँ, अनि
अब धेरै ठुलो सहयोग गर्ने म नेता होइन, मन्त्री होइन भाइ, सांसद होइन, मान्यज्यू होइन, मैले कसैको घुसखोरी गरेको छैन।
सविता माताजी हुनुहुन्छ, कस्तो मोजा गनाएर हैरान भएको छ होइन? माताले पनि गनाइरहेको
म ठुलो टिकटक स्टार होइन, स्ट्यान्डबाजी मिडियाबाजी ऊ पनि होइन।
भविष्यवाणी गर्नु भन्नु नि।
अब किन सिधै भनौँ न, यहाँ त धेरै मान्छे मिडियाबाजी पनि गर्छन्। यो तपाईँलाई मैले अहिले मिडियाबाजी पनि गरे होइन है, कतिजनाले यहाँ के हो भन्नु होला फेरि। यो चाहिँ मैले सहयोग गरेको देखेर अरू एबिसिडी अरू कसैले गर्नुहोस्। तेज विनायक माध्यमिक विद्यालयमा विभिन्न मिसहरू सरहरू गरेर 29 जना कि कतिजना हुनुहुन्छ भन्ने कुरो अलि आयो, 29 जना। उहाँहरूलाई तलब कति गाह्रो भएको होला। अहिले म सुन्दैछु, यहाँ सुने होइन, मैले युट्युबमै बोलेको छु। टिचरहरूले तलब पाएका छैनन् भनेको छ। पूर्व रिटायर्ड टिचरहरू, आर्मी, सेना, यो प्रहरी हरेकलाई समस्या परेको छ। उहाँहरूको पनि त आफ्नो परिवार आर्थिक मन्दी त बनाएको नि, मन्दी भएको होइन।
अहिले आर्थिक मन्दी छ
भ्रष्टाचार गर्न लात हानेर तिनीहरूलाई बाँधेर छुट्नुपर्छ, अनि मात्रै ठिक हुन्छ। यो माताले के भन्ने नभन्नु, यो ठाउँमा अघि म गाडीमा आउँदा नेता दाइसँगै आएको छु, उहाँलाई मैले भने जन्म कैदको फाँसीको सजाय हुनुपर्छ यी भ्रष्टाचारीहरूलाई। त्यहाँ मैले भविष्यवाणी गरेका पनि भने।
यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि माताजीलाई के अप्ठ्यारो पर्दैन यसरी सार्वजनिक रूपमा यसरी ठाडो चेतावनी दिँदै गर्दा?
किन पर्नु भाइ, मैले ठाडो चेतावनी त 16 वर्ष भयो ठाडो चेतावनी दिएको, राजतन्त्र फर्किँदैछ मेरो ठाडो चेतावनी। यो स्कुलबाट बोल्दैछु
तर आज हामी स्कुलमा छौँ, अलिकति राजनीतिक यी कुराहरू अलिक नगरौँ न माताजी, किनभने अझ शिक्षकहरूलाई, विशेष गरी शिक्षक शिक्षिकाहरूलाई अझ राजनीतिक यी कुराहरू चाहिँ अलिक आरोप लागिरहेको।
होइन, यो स्कुलमा तपाईँ र म छौँ होइन। टिचरहरू, यहाँका टिचरहरू कोही राजनीतिज्ञ देखिनँ मैले। यहाँको टिचरहरू एकदमै इमान्दार, अनेस्ट, अझ म्यामहरू साह्रो मन पर्यो मलाई, सब म्यामहरू, केही केही म्यामहरू त मेरा फ्यान पनि हुनुहुँदो रहेछ, फोटो पनि एकदमै।
सरहरू चाहिँ मन परेन तपाईँलाई?
अनि सरहरू त अलिक बढी केटा मान्छे छ, टाढै हुने मान्छे परे। अब सरहरूको फेस हेरेको छुइनँ, अहिले भविष्यवाणी गर्ने विचार छ एकछिनमा 2 घन्टा बसेर। अब किनभने केटा मान्छेलाई सिधै हेर्ने चलन छैन मेरो है। अब बढी चाहिँ अलिकति महिला भएको हुनाले महिलाहरू नै बढी राम्रो लाग्छ नि त आफूलाई।
आज के कति वितरण गर्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न। कतिजना विद्यार्थी हुनुहुन्थ्यो, कस्ता कस्ता विद्यार्थीहरूलाई चाहिँ तपाईँले वितरण गर्नुभयो?
हजुर, अब वितरण गरेको त भिडियो तपाईँहरूले खिच्नुपर्ने हो। अब
छ, हामीसँग सुरक्षित छ, तर तपाईँले के के चाहिँ बाँड्नुभयो?
तपाईँहरू जुन चिज भाइरल हुन्छ त्यता जानुहुन्छ, त्यो भिडियो खिच्नुपर्छ क्या। अघि उता असिना खिच्न जानुभयो तपाईँहरू, ए म हेर्दैछु, म यहाँ गर्दैछु पत्रकारजी। यो स्कुलमा समस्या परेका बच्चाहरूको माताले दिइछिन् दुईजना दिएको भिडियो देखाउने हो।
हामीसँग फुटेज सुरक्षित छन् क्या माताजी, सबै 10औं मिनटको 20औं मिनटको खिच्नुपर्छ भन्ने जरुरत छैन।
ल ल ठिकै छ। होइन, चारजना दुईजनालाई देखाएको देख्यो भने त उल्टै माता चाहिँ भाइरल हुन गएछ, त्यो पनि त आउँछ नि त।
माता गएर भाइरल हुनलाई।
मैले तर थोरैलाई सहयोग गरेको है,
होइन, विद्यार्थी लगायत सम्पूर्ण फुटेज चाहिँ सुरक्षित छन् र तपाईँले भन्नुहोस्,
70जना विद्यार्थीलाई सामान्य तरिकाले गरेको हुँ म, त्यत्रो ठुलो होइन है। मैले यसो स्कुल ब्याग सामान्य अब आशीर्वाद स्वरूप मैले चाहिँ दिएँ।
आर्थिक कमजोर भएका भाइ बहिनी विद्यार्थी साना भाइ बहिनीहरूलाई तपाईँले सहयोग गर्नुभएको के हो?
अब त्यही नै भन्नुपर्छ, मैले त चिनेको छैन।
सुरुवाती हो यो।
अब उहाँ परिवारहरू कस्तो छ, एकै घरका दुई तिनजना पनि पर्नुभयो क्यारे त्यहाँ, यसो विचार गर्दा होला।
ओम सर पनि भाइरल हो।
सबै जो जो पर्नुहोस् केही फरक परेन। अब सकेसम्म हजुर होइन, परे पनि केही फरक परेन।
बरु नहुने नै बच्चाहरू नआउने बच्चाहरू।
यस्तो सहयोग म सधैँ यहीँ आउँछु, मेरो बर्थडेमा पनि आउँछु, त्यहाँभन्दा अगाडि पनि आउँछु, पछाडि पनि आउँछु, म नमरुन्जेलसम्म आउँछु। र मेरा जति पनि देश र विदेशमा जति लाखौँ फ्यानहरू हुनुहुन्छ, करोडौँ भन्दा पनि फरक नपर्ला, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यहाँ त्यो आश्रममा वृद्ध आश्रम खै के बाल आश्रम त्यो होइन, त्यो ठगी खाने धन्दाको रूपमा मैले देखेर मैले छोडिसकेको छु।
त्यहाँ पनि छुट्टै महत्त्व छैन र माताजी, त्यहाँ नि वृद्ध बुवा आमाहरू हुनुहुन्छ, दिनदुखी गरिब असहायहरू हुनुहुन्छ।
होइन होइन, त्यहाँ त
यो विद्यालय पनि अब भनौँ न गरिब भाइ बहिनीहरू हुनुहुन्छ, सबै आफ्नो आफ्नो ठाउँमा।
होइन, त्यहाँ गरे भाइ बहिनी पनि देखिनँ मैले, त्यहाँ नाटक र तमासा मचाएको देखेँ। त्यहाँ गएर मैले आर्थिक पनि सहयोग गरेँ, लत्ता कपडा पनि सहयोग गरेँ, खाद्यान्न पनि सहयोग गरेँ, पटक पटक गएँ। त्यति सम्पत्ति टन्न मन्न भएपछि माता बिर्सिन्छन्।
यसरी भन्दै गर्दाखेरि भनौँ न चित्त दुख्ला, कसैमाथि चाहिँ ठेस पुग्ला नि।
हेर्नुहोस् मसँग ए भाइ पत्रकार भाइ ठेस पुग्दैन, जायज कुरो गरेको खुदै मसँग 5वटा त्यो आश्रमको त मैले भनिदिँदैछु सरकारसँग, सरकारका व्यक्तिगत व्यक्ति मान्छेहरूलाई पनि मैले व्यक्तिगत जानकारी दिइसकेको छु। त्यहाँ एक किसिमको कमाइ खाने भाँडोको रूपमा योजना गरेका छन्। आश्रम खोलेर बस्नेले कारमा हिँड्छ, आश्रम खोलेर बस्नेले बिल्डिङ बनाउँछ। सरकारी स्कुललाई सहयोग गरौँ न, यहाँको मिसहरूले तलब पाएका छैनन्, सरहरूलाई गाह्रो छ स्थिति, बेलुकासम्म बस्नु परेको अवस्था छ। यो मात्रै होइन, त्यो बच्चाले हेर्नुहोस् न, कोही कोही त चप्पल पनि नलाएको जस्तो देखिरहेको थिएँ मैले, पुरै चप्पल च्यातिरहेको छ। हुन त अहिले मैले एकछिन आएर देखेर त्यो सधैँ सब नहोला, तर सहयोग गर्नुहोस्। सरकारी स्कुल खोजेर काठमाडौँको, भक्तपुरको, ललितपुरको कुन कुन ठाउँमा के के समस्या छ, काठमाडौँ, ललितपुर, भक्तपुर हुनेले सहयोग गर्नुहोस्। तपाईँले फेरि अन्यथा नलिनु होला। हामी त सरकारी स्कुल पढेर आएको, सरकारी स्कुलको माया प्रेम छुट्टै छ।
अब यो स्कुलको अवस्था चाहिँ के देख्नुहुन्छ तेज विनायक स्कुलको अहिले सरसर्ती?
यो स्कुलको अवस्था देख्दाखेरि सरकारी स्कुल हो भन्नलाई त, तर एउटा यसो वृद्ध आश्रममा गएर हेर्दाखेरि पनि त्यो आश्रम खर्बौँपतिको देखिन्छ भने यो स्कुलप्रतिको भविष्य राम्रो छ, यो स्कुलको बढ्दै जाने स्थिति हो। तर आर्थिकको समस्या, केही सकस, केही विकास नभएको जस्तो, केही अलिकति सुविधा राम्रोसँग नभएको जस्तो मैले बुझेँ है। किनभने स्कुल जस्तो कुरा हो नि त, अमेरिका अथवा युरोप विदेशमा हेर्नुहोस् त, स्कुलमा गोली हानेर मान्छे मारेको छ अथवा चाहिँ बच्चाहरू मारेको छ, टिचरहरू मारेको छ। त्यस्तै केही रिसिबी तलमाथि भयो भने जनता आयो भने त्यो पनि अलिकति त्यति असुरक्षित जस्तै भएको छ। यो स्कुललाई पनि मध्यनजर होस्, शिक्षा मन्त्रीलाई पनि मेरो यो कुरा पुगोस्। हुन त माताजीले बोलेपछि टिकटकमा त्यसै भाइरल होला, दुईवटा कुरा पनि त्यसै भाइरल भइदिइहाल्छ। यो तेज विनायक माध्यमिक विद्यालयले प्रगति गर्ने र यहाँका मिस टिचरहरू पनि अनुशासित, एकदम इमान्दार है। मैले कोही पनि जाँड रक्सी खाने मात्ने, कुनै गन्ध आउने कुनै मैले देखिनँ। दुई चारजना मिस त साह्रै नै भक्ति भावले यहाँ लागेको मैले देखेको छु। किनभने म अब अहिले भविष्यवाणी हेर्छु, अझै थाहा पाउनुपर्छ, मैले उहाँहरू सबैको नाम पनि लिएर जान्छु। यति धेरै मन पर्यो कि अब त्यो खुसीको सीमै छैन मलाई, मैले अहिले धेरै बोल्न सकिनँ।
अब हामीसँग सर पनि हुनुहुन्छ होइन? सर तपाईँको परिचय चाहिँ
हजुर।
म ओम कुमार श्रेष्ठ, यस विद्यालयको प्रधानाध्यापक।
प्रधानाध्यापक हुनुहुन्छ है। सर के छ अब यो विद्यालयको जुन अहिलेको अवस्था के छ?
विद्यालयमा अहिले हामी कक्षा इसिडीदेखि बाल कक्षा भन्छ होइन, बाल कक्षादेखि 12 कक्षासम्म अध्यापन गराइराखेका छौँ यहाँ। अनि हाम्रो विद्यार्थी सङ्ख्या अहिले भर्खरै हाम्रो नयाँ सेसन सुरु भयो 2080को। अनि अहिले हाम्रो 10सम्मको विद्यार्थी सङ्ख्या चाहिँ आजसम्म 740जना छ। अनि 11 र 12को हाम्रो झन्डै झन्डै 200 विद्यार्थीहरू छन्। त्यसो गर्दाखेरि हाम्रो 900 विद्यार्थी सङ्ख्या छ हामीसँग। अनि हामी त्यहाँ विशेष गरिकन सानो कक्षाहरूमा, सानो कक्षा भनेको इसिडीदेखि 4 क्लाससम्म चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ धेरै भएको अनि शिक्षकहरू अभाव भएको कारणले गर्दा हामीले सेक्सन यो वर्ग विभाजन पनि गर्न सकेका छैनौँ। अनि एउटै क्लासमा 50देखि 60जना विद्यार्थीहरू छन् हाम्रो। अनि कक्षा लिनलाई चाहिँ एकदमै सानो क्लासमा चाहिँ समस्या भइरहेको छ।
कतिजना टिचरहरू चाहिँ हुनुहुन्छ यो स्कुलमा? अब सेक्सन छुट्याउन मिलिरहेको अवस्था छैन।
हाम्रो हामी अहिले 29 जना छौँ शिक्षकहरू, 29 जना शिक्षकहरू।
29जना शिक्षकले लगभग 900जना विद्यार्थीहरूलाई पढाउनु पर्ने अवस्था छैन भनौँ न, विभाजन नगरिकन।
हजुर अहिले हामीले 5देखि माथि सेक्सन छ, जस्तो 5मा 2वटा छ, 6, 7, 8मा चाहिँ प्रत्येकमा 2वटा छ, 9मा 3वटा सेक्सन छ, 10मा पनि 2वटा सेक्सनहरू छ। अनि अब तल्लो क्लासमा चाहिँ सेक्सन गर्नलाई टिचरहरू चाहिँ अपुग।
अब टिचरहरू अपुग हुनको कारण चाहिँ के हो त? अब खासमा के कुराले चाहिँ तपाईँहरूलाई अभाव खड्किरहेछ
हामीलाई यस्तो 2075 सालमा हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ थोरै थियो। 2075 सालको विद्यार्थी सङ्ख्यालाई आधार मानेर हामी कहाँ भएको शिक्षकहरू चाहिँ कटौती हुँदै गयो। अहिलेको सङ्ख्याको आधारमा चाहिँ शिक्षक अपुग छ, त्यो कारणले गर्दा हामी कहाँ चाहिँ कमी भएको छ।
हो है? भनेपछि अब फेरि तपाईँहरूले थप्ने त्यस्तो केही त्यस्तो प्रक्रियाहरू केही गर्नु
अब त्यो थप्नलाई हाम्रो विद्यालयको आफ्नै छुट्टै स्रोत छैन। अब नेपाल सरकारले थप्नलाई अब त्यो निकै लामो समय लाग्छ।
फीहरू उठाएर भनौँ न गरिन्छ नि, फिस त भनौँ न विद्यार्थीहरूसँग व्यक्तिगत रूपमा फी लिने गरिन्छ होइन सर?
अब यो सरकारी स्कुलहरूमा त्यसरी फी उठाउन पाइँदैन। अब न्यूनतम शुल्क
तर अब हामीले सुन्नमा आउँछ सर, कतिपय स्कुलहरूले उठाइरहेछ नि त।
हामीले पनि न्यूनतम शुल्क चाहिँ उठाएका छौँ, तर त्यसले टिचरहरूलाई तलब दिएर पाल्नलाई चाहिँ पुग्दैन। हामीले जस्तो भौतिक डेस्क बेन्चहरू भाँचिन्छ होइन, अनि त्यसपछि अरू रङहरू लगाउनु पर्ने, अनि त्यसपछि स्टेसनरी सामानहरू आवश्यक पर्छ। त्यस्तो सामग्रीहरू किन्नको लागि पनि सरकारबाट छुट्टै बजेट आउँदैन। अनि हामीले थोरै उठाएको शुल्क चाहिँ तिर्न बाध्य हुन्छौँ।
अब यो जुन अब तेज विनायक स्कुल चाहिँ के सारिएको हो?